ब्रस गर्न नगरौँ यार। यस्तरी हातमा ल्याउने, कौली पनि खायो ल, आउँछ यस्तरी बजारमा। अनि यो रोडबाट जाने पसल छ। अनि यता मेकअपहरूको अनि सिक्नेको लागि। यसले चाहिँ भात खाइरहेछ, दुई बटको सकिसक्यो। हाम्रो भेडा चाहिँ एक नम्बरको बेसी छ है।
जो हालेको छ फोटोको।
गाइस मेरो आर्ट यस्तो भयो। गाइस यो अर्को आर्ट। अस्ति ज्योति मगरलाई हेरेर यो बेहोस भएको थियो हाम्रो फेरि।
Thank you so much. Practice गर्ने जाने मात्र हो।
झर्न लाग्यो कि तिमी पछि हेलो गाइस, welcome to तपाईँहरूलाई मेरो न्यू ब्लगमा। सो अहिले हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदमै सन्चै छौँ। अनि म चाहिँ भर्खर उठेको गाइस, म चाहिँ आज ब्लग बनाउनु लाग्छु ल आज दिनभरिको। अनि सो तपाईँहरूले हेर्नु होला। अनि म चाहिँ भर्खर उठेको है, म 7 बजी उठेँ। अनि त्यसपछि मुख धोएको छैन। अनि म चाहिँ अब 8 बज्न लागिसक्यो क्या, अब खाना बनाउनु लागेको। अनि यहाँनिर छ मेरो गोलभेडा अनि लसुन प्याज टिपेर लिएर आएको, त्यो गोलभेडा सकिया भएर छिमेकी अठा अनि मागेर लिएर आएको गोलभेडा चाहिँ। अब म खाना बनाउँछौँ गाइज, खाना बनाएर बहिनीलाई लग्छौँ। अनि हेर्नु होला म दिनभरि के के गर्छु भनेर। Okay, let's go.
A few moments later.
So guys मेरो खाना पाक्यो, मेरो त होइन, मैले बनाएको खाना पाक्यो होइन। अनि तरकारी चाहिँ हाम्रो कौली बनाएछ। सो राम्रो भएन कि, गोलभेडा पनि सकेको, प्याजहरू सकेको, अनि आज लिएर आउने, त्यही भएर मैले चाहिँ नदेखाएको मेरो तरकारी। अनि अब चाहिँ म हल्का ब्रस गर्छु अनि अलिकति फेसवास लगाएर मुख धुन्छु। यो हो मेरो धारा गाइज, मुख धुनु पऱ्यो अब। मलाई चाहिँ मुख धुन अल्छी लाग्छ क्या, बिहान उठ्ने बित्तिकै मुख धुन। फेरि सबै के काम छ भने केही काम सकेर मात्र म मुख धुने गर्छु, हात धुने गर्छु। यसरी कति चिसो छ क्या, पानी पनि छ्या। चैत महिना लाग्नु लागिसक्यो गाइस है, नुहाउनै सक्दैन भने चिसो पानीले। हामी त तातो पानी तताएर नुहाउँछ अहिले पनि। अनि धेरै नुहाउनु नि हुँदैन क्या, किनभने त्यो धेरै नुहायो भने मासु कालो हुन्छ अरे क्या। म त्यही भएर 15-20 दिन त्यस्तोमा नुहाउँछु। म तपाईँहरूलाई ब्रस गर्न सिकाउँछु ल, यस्तो ब्रस गर्नुपर्छ होइन गाइज है। ब्रस चाहिँ डेली गर्नुपर्छ अरे क्या, किनभने त्यो टन्सिल हुँदैन भने। मैले पहिला ब्रस गर्नु थिएन क्या, मलाई अल्छी लाग्थ्यो है। अनि कति टन्सिल हुन्थ्यो कि मलाई किन भनेर त मैले युट्युबमा सर्च गरेर हेरेको, ब्रस नगरेर रहेछ क्या टन्सिल। भने जे पनि यही मुखमा, मिठो पनि यही, नमिठो पनि यही मुखमा पसाउँछ नि त। अनि त्यो त सफा गर्नु पऱ्यो, सफा गरेन भने त अभियसली फोहोर हुन्छ। सो त्यही भएर ब्रस गरौँ, स्वस्थ रहौँ, बिहान 8 बजी मुख धुौँ अनि ब्युटी हौँ। ब्रस पनि धेरै गर्नु हुँदैन, किनभने 2 मिनट 3 मिनटभन्दा बढी ब्रस गऱ्यो भने चाहिँ दाँत मेरो जस्तै हुन्छ पहिला। मैले त हावा हावा सिकाउँछु, मेरो कुरा के पनि नसुन्नु होला। सो गाइज मैले चाहिँ मुख धोएर आएँ, ब्रस पनि गरेँ। अनि अब म चाहिँ खाना खान्छौँ अनि पसल जान्छौँ। पसल जान्छौँ किन हाम्रो 17वटा कुखुरा थियो गाइज। यस्तै हो, छिमेकी राम्रो परे राम्रो हुन्छ, मतलब कस्तो छिमेकी परे हाम्रो गाइज हाम्रो यहाँनिर चाहिँ कस्तो अँध्यारो देखिन्छ भने नि भित्र। अनि मेरो यो तरकारी भात, अब म भात खान्छौँ गाइज ल। कौली तरकारी हो यो चाहिँ होइन, यतापट्टिको चाहिँ करेन्ट मसला भातसँग हालेर खाँदा यस्तो मिठो हुन्छ गाइज, यस्तो मिठो हुन्छ होइन। तपाईँहरू ट्राई गर्नु होला। मलाई चाहिँ भुइँमा बसेर खान मन लाग्छ कि, यस्तो टेबल सेबल मनै पर्दैन। मेरो यो क्यामेरा बोक्ने हातले खान्छ कि मैले भात, मेरो जेब पनि उल्टो चल्छ क्या, लेख्नेदेखि सबै कामदेखि सब मेरो उल्टो हात चल्छ गाइस। म भात खान्छु, हातमा ल्याउने। कौली पनि खाएँ ल, मिठो मिठो। मैले पकाएको तरकारी जस्तो सुकै होस् न होइन, अलि पकाएको मासु पनि खल्लो हुन्छ क्या।
अरू कहाँ छ यता? पुरा आउँछ यसरी मैले आउँछ नि यिनीहरूले ठुक्ने अहिले ल यसको त्यो निधार भत्काइदिएँ मैले। यिनीहरूले खाना दिँदैन कि ठुङ्छ यिनीहरू दुई तिनजनाले। गाइज मैले खाना यहाँनिर प्याक गरेको छु। अनि यो चाहिँ मेरो पर्स भयो होइन। अनि मैले ढोकासोका सब थुतिसकेँ। अब म निस्किन लागेको। अनि यो चार्जर चाहिँ पसलमा राख्ने होइन। म हेटौँडा क्लास जान्छौँ अनि फेरि आएर फेरि पसलमै जान्छौँ। सो मेला जाने बाटो चाहिँ ऊ त्यहाँनिर हो क्या, यहाँबाट यस्तरी जाने। हाम्रो पसल जाने बाटो चाहिँ यहाँनिर पुल छ होइन। यताबाट बजार छ, यता बजार छ, अनि ऊ यो रोडबाट जाने म त्यही भन्छु रोक्नु है। यहाँनिर एउटा ठुलो होटेल छ, यो चाहिँ गुरुङ होटेल भन्छन्। यहाँनिर चाहिँ फलफुल यहाँनिर अटो बस्छ। अनि यहाँबाट चाहिँ यसरी दौडेर जाने। ला मेरो भात पुग्यो, मार्छ बहिनीको भात पुग्यो भयो। अनि यसरी जाने है। यहाँ छेउछेउमा नै पसल छ। अनि यहाँनिर एउटा मासु पसल आउँछ, यहाँबाट पनि सिधा जाने मेडिकल। अनि यहाँनिर छ हाम्रो चाहिँ पसल, उताबाट पनि देखिन्छ। अनि यता सिधा यताबाट आउनु मिल्छ। अनि यहाँनिर छ हाम्रो पसल चाहिँ। अनि यस्तो छिर्ने। ला मेरो मोबाइल छ। सो गाइस म चाहिँ यहाँ पसल आएर यहाँनिर आइब्रो कोरेँ, आइब्रो लगाएँ, अझै मस्कारा लगाएँ गाइस यसरी। अब म चाहिँ बहिनीलाई खाना दिएर अब म हेटौँडा जानु लागेको। हाम्रो बहिनी चाहिँ यहाँनिर ट्रेनिङ गर्दैछ, यहाँनिर ट्रेनिङ गर्दैछ गाइस हाम्रो बहिनी चाहिँ। अनि चाहिँ होलीको अफर चलिरहेको छ हाम्रो पार्लरमा चाहिँ होइन। अनि 10% डिस्काउन्ट छ सबै कुराको। ट्रेनिङ गरेको चाहिँ डिस्काउन्ट हुँदैन किनभने 50 रुपियाँ नै हो। अनि मेकअपहरूको अनि सिक्नेको लागि अनि कपाल केराटिन स्ट्रेट सबैको लागि चाहिँ 10% डिस्काउन्ट छ। सो तपाईँहरू सबै आउनु होला। यसले चाहिँ भात खाइरहेछ, दुई बटको सकिसक्यो। अनि भात धेरै खान्छ भने तैँले धेरै भात खान्छ भने मैले धेरै ल्याएँ खान फेरि। सो गाइज हाम्रो अहिले चाहिँ खाली भयो बल्ल, बिहानदेखि मान्छे मान्छे थियो। अनि अब चाहिँ म हेटौँडा जानु लागेको, अनि फेरि अहिले आउँछौँ। बाई बाई, म हेटौँडा जानु लागेको। बेनाले मलाई चोकसम्म पुर्याउनुहुन्छ, चोकसम्म पुर्याउने हो नि त। बेना चाहिँ गाई जहिले आयो यहाँ पसलमा आउँछ अनि बिर्सिनु लाग्छ कि जतिखेर नि। भोलि है पपान चाहिँ उठाउने अनि सबैजना त्यहाँ चौरमा बसेर खाने क्या। भोलि चाहिँ हाम्रो पसल बन्द हुन्छ भोलि। गाइज हाम्रो भेना चाहिँ एक नम्बरको बेसिया छ है। हामीलाई त जिस्का जिस्कै जिस्का जिस्कै गर्छ जतिखेर नि। बुढी जहिले पाल दिँदैन क्या भेनालाई। त्यही भएर यस्तो भइरहेको हाम्रो भेना चाहिँ। गाइस म चाहिँ यहाँ जहिले बस्ने ठाउँमा आएको, बजारमा नबसेको क्या, किनभने त्यहाँनिर एकदम भिडभाड गाडी हुन्छ। त्यही भएर म सधैँ यहाँ चढ्ने घर अगाडि बाटोमा आएको। अनि अब म यहाँ बस्छौँ अनि गाडी आउँछ, कतिखेर आउँछ थाहा छैन। यहाँनिर म शीतलमा बसिरहेको छु रुखनिर। सो गाडी आएपछि म चढेर जान्छु गाइस। आहा मैले आइब्रो लगाएको कस्तो राम्रो देखिरहेको। यस्तो छ नेपाली बस।
A few minutes later.
यहाँबाट जान्छ हामी सिक्ने ठाउँमा चाहिँ गाइस बसबाट। अनि म यो भाडा गर्दा त फेरि सिकेको भन्दा धेरै भात खान्छ थाहा छ सबैभन्दा सिकेको गाइस। म चाहिँ क्लासमा पुगिसकेँ। क्लासमा चाहिँ भिडियो बनाउनु मिल्छ मिल्दैन होइन, सिक्ने ठाउँमा चाहिँ पुगिसकेँ। हाम्रो चाहिँ यो रिसेप्सन हो। अनि हाम्रो म्याम उहाँ चाहिँ, अनि उहाँ चाहिँ मेरो स्टुडेन्ट। अनि यहाँनिर तपाईँहरू सिक्न जानुहुन्छ भने यहाँबाट आउनु होला। यहाँबाट अघि मैले रोड देखाएको नि त्यहीबाट आउनु होला गाइस। यो चाहिँ हाम्रो क्लास हो गाइस। यहाँनिर चाहिँ हामीलाई सिकाउँछ। अनि चाहिँ यो लाउनुपर्छ हामी सिक्ने बेलामा, किनभने यहाँनिर चाहिँ फोहोरहरू झर्छन्, अनि त्यही भएर यो लाएर सिक्नुपर्छ। यो हो मेसिन कफी बनाउनु। त्यसो भए चाहिँ हाम्रो म्याम हो, उहाँले चाहिँ हामीलाई एकदम राम्रोसँग सिकाउनुहुन्छ। नाक पनि सबै आउँछ। अब चाहिँ हामी यहाँ प्र्याक्टिस गर्न लाग्यो।
50 to 180 ml, आइसको क्वान्टिटी 4देखि 5वटा। अनि फ्लेभरको कुरा गर्दाखेरि रिक्वेस्ट, गेस्टको रिक्वेस्ट अनुसार है, गेस्टले कुन फ्लेभरको डिमान्ड गर्नुहुन्छ त्यही अनुसार।
गाइस हाम्रो यो बन्यो, अब अर्को बनाउनु लाग्यो।
ओरियो बिस्कुट बढी भयो हो।
ओरियो राख्ने टक्क लगाएर अनि यो दुइटा यस्तो गरेर राख्नु दामी देखिन्छ।
सेम प्रोसेस होइन म्याम?
सेम प्रोसेस छ। 150 ml हाल है दुध।
मैले रिपोस्ट गरेको त्यो एउटा क्याप्सन त तपाईँले फेसबुकमा हाल्नुभएको नि, हिजो हालेको थियो फोटोको।
कुन चाहिँ होला? ए अँ, यहाँनिर डक्टर डेनिममै लेखाएको छ कि, सेम यही कलरको यहाँनिर डक्टर डेनिममै लेखाएको छ कि, यस्तो ब्ल्याक कलरमा
फोटो पनि खिच्नु ल एक दुईवटा, फोटो पनि खिच्नु ल। मैले के हाल्ने? यो हाल्ने है। यो चाहिँ आइस हो।
आइस क्रिम
सेम यस्तै
के हो यो?
पनि भन्नु पर्दैन।
दामी छ यो।
सिधो बनाऊ सिधा, त्यसो भए राम्रो राखेन भने। यो चाहिँ मैले बनाएको। यसको नाम के हो मनी? केरमेल के हो?
क्यारामेल Caramel caramel milk
caramel milk shake
यस्तो यस्तो गरे भएर त्यस्तो भने नाम
हजुर हजुर, यस्तो हल्ला भएर के
त्यही हो। यसको नाम चाहिँ त्यो पनि, यसको पनि त्यही हो,
त्यही हो भन्ने होइन, ओरियो हो त्यो।
ओरियो। यो चाहिँ बिस्कुटबाट बन्छ गाइस। अनि यो चाहिँ केरमेल भन्छ। यो चाहिँ लास्ट एक नम्बरको खोइ चाहिँ गाइस।
मेरो यहाँ लास्टै पैसा है
यो चाहिँ अस्ति ज्योति मगरलाई हेरेर यो बेहोस भएको थियो, हामीले उठाइदिएको। गाइस म चाहिँ अब यहाँनिर प्र्याक्टिस गर्न लागेको साथी आर्ट, त्यो पानको पात के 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 के। गाइस मेरो आर्ट यस्तो भयो। अब अर्को आर्ट बनाउँछ है, म देखाउँछु तपाईँहरूलाई।
दिदी, होइन ल मैले जाने
गाइस यो अर्को आर्ट स्ट्रबेरी। अनि पछाडिलाई चाहिँ के भन्नु? पछाडि स्ट्रबेरी के
फेरि मोबाइल नम्बरै माग्यो अनि
ए दिदीको भिडियो बनाइदेऊ कि एउटा।
बानिला हो र यो स्ट्रबेरी।
हजुर
डाइरेक्ट
यो त्यसमा चाहिँ लामोवाला राख्नु न।
भन्दा त।
तपाईँले बनाएको यो है। ल
मेरो त्यहाँनिर यता छेउको
यहाँ कलर यसमा
Thank you so much.
Welcome. यो चाहिँ मेरो।
यो तपाईँको, त्यो मेरो,
यो कसको यो?
मेरो खानु न खानु न ओए मेरो
अब चाहिँ हामी खान्छौँ गाइस, सबैजनाले खानु भइसक्यो।
सिक्ने। अनि शनिबार तपाईँ र अब हामी जाउँ घुमेर।
आउँदिनँ तिमीहरूको क्लास, अब तिमीहरू आफै प्र्याक्टिस गर्ने जाने मात्र हो।
यो अर्को आर्ट। हाम्रो चाहिँ क्लास सक्यो, म घर जानु लागेको ठ्याक्कै 3 बजे। अहिले चाहिँ फेरि मयुर पक्रिन्छन्, मयुर रोक्छु अनि मयुरबाट हामी घर जान्छौँ गाइस। किन अब यहाँबाट 5 बजीतिर पुग्छ कलेज। गाइस म चाहिँ बस चढिसकेँ, यहाँबाट जान्छौँ हामी अब घरमा। अहिले सिट पाएको छ, अघि आउने बेला चाहिँ सिट पाएको छैन, त्यो सुती सुती जाने हो।
A few minutes later.
यो चाहिँ हाम्रो कस्टमर साथीहरू रात पऱ्यो हेर्नु होला यहाँनिर। अनि अब चाहिँ हामी घर जानु लाग्यो गाइस। हामीलाई भेना लिन आउनु भएको, खै देखाउनु त भेना, देखाउनु न यस्तो। अनि चाहिँ हामी अब जान्छौँ गाइस। म चाहिँ टाउको नुहाएको झनै लड्यो यहाँनिर।
बोतल छ भने चाहिँ यो मुनि झन्
छक्का पान्जा छक्का पन्जा, हामी चाहिँ छक्का पन्जा जसरी हिँड्दा यहाँनिर।
यो मुनि बोतल झर्न लाग्यो कि तिमी पस्छ त्यसमा।
गाइस हामी घर पुग्यो। त्यही मुख यस्तो पोइ कसलाई नपरोस् है यस्तो। म त हालिदिने हो, हाल्दैन कसले बोल्नु रे त थाहा हुँदा हुँदै भिडियो बनाएको भनेर।